एउटा माइनसमा छ, एउटा प्लसमा छ, p minus n p plus n, p minus m p plus m छ भने हाम्रो के हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाम्रो के हुन्छ साथीहरू, एउटा माइनसमा हुन्छ अनि एउटा प्लसमा हुन्छ, मतलब के ए माइनस बी एउटा ब्राकेट हुन्छ, अर्को के हुन्छ ए माइनस ए प्लस बी एउटा हुन्छ। एक्सको पावरमा हामी लेख्न सक्छौँ m square minus n square लेख्न सक्छौँ। अब फेरि गुणा एक्सको पावरमा यहाँ चाहिँ p square minus n square लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ। अब फेरि यसको एक्सको पावरमा पी स्क्वायर अनि माइनस एम स्क्वायर चाहिँ लेख्न सक्छौँ। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत है दोस्तो हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज एउटा घाताङको एउटा प्रब्लम छ, त्यो के भन्दैछ हल गर्नुहोस्। चाहिँ यस्तो क्वेसनलाई चाहिँ कसरी चाहिँ सोल्भ गर्न सकिन्छ, यो चाहिँ फाइनल एक्जाम एससीमा के छ एसईईमा चाहिँ सोधिने गर्छ यस्तो क्वेसनहरू। यसलाई चाहिँ कसरी सोल्भ गर्न सकिन्छ त, एकचोटि साथीहरू सोल्भ गर त। के भन्दैछ बराबर यहाँ सबभन्दा पहिले यो घाताङ्क हो, घाताङ्क के छ एक्स को पावर एम गुणा एक्स को पावर एन छ। हामी घाताङकको नियम हामी जान्दैछौँ, एक्स को पावर एन गुणा एक्स को पावर एन छ भने के लेख्न सक्छौँ, एक्स को पावर एम अनि प्लस के हुन्छ एन हुन्छ। यस्तो घाताङकको नियम आयो भने गुणाको रूपमा छ भने सबभन्दा पहिले यसलाई चाहिँ के गर, एक्स को पावर एम प्लस एन चाहिँ गर अनि अन्डर ब्राकेट फेरि पावर के छ, माथि पावर छ एम माइनस एन छ। अब फेरि यसलाई चाहिँ गर, फेरि यहाँ के छ एक्स को power p divided by x को पावर एन छ, यो डिभाइडमा छ। डिभाइडमा के हुन्छ मतलब एक्स को power m divided by x को पावर एन छ भने एक्स चाहिँ कसरी चाहिँ कस्तो सम्बन्धमा कस्तो रूपमा आउँछ, एक्स को पावर एम माइनस एन आउँछ, मतलब गुणामा प्लस हुन्छ हैन, गुणामा प्लस हुन्छ, अब भागामा चाहिँ माइनस हुन्छ, यो चाहिँ याद राख्नुपर्छ। अब यहाँ के छ भाग छ डिभाइड छ कि एक्स को पावर p divided by x को पावर एन छ भने के हुन्छ पी माइनस एन, अनि फेरि पावर माथि पावर के छ हाम्रो, माथि पावर छ के पी प्लस एन यस्तो छ। अब यस्तो भयो भने फेरि अर्को एउटा छ, यो चाहिँ मिटाएर अब यो चाहिँ भयो हाम्रो अन्डर ब्राकेट गरिहाल्यो। अब चाहिँ गुणा फेरि पी डिभाइडेड बाई एक्स को power p divided by x को पावर एम छ, त्यसलाई चाहिँ फेरि के गर एक्स को पावर पी अनि माइनस एम, फेरि हल पावर के छ हाम्रो पी प्लस एम छ, यस्तो आयो। अब फेरि यहाँ हाम्रो घाताङको नियम के भन्दैछ, एक्स को पावर एम को हल पावर एन छ भने यस्तो रूपमा चाहिँ के लेख्न सक्छौ, एक्स को पावर एम गुणा एन चाहिँ लेख्न सक्छौ, मतलब पावर पावर गुणा हुन्छ हैन। यस्तो रूपमा रह्यो भने एक्स को पावर एम प्लस एन को हल पावर एम माइनस एन छ भने पावर के हुन्छ गुणा भइहाल्छ। कसरी हुन्छ एकचोटि बनाएर हेर के एक्स को पावर एम प्लस एन अनि फेरि यहाँ के छ एम माइनस एन भइहाल्यो। फेरि यसलाई एक्स को पावर पी माइनस एन अनि यो ब्राकेट र फेरि के छ यहाँ पावर माथि छ पी प्लस एन गुणा भयो आपसमा, फेरि यो फेरि यसलाई चाहिँ मिटाऊ। अब फेरि यसलाई चाहिँ के गर एक्स को पावर पी माइनस एम, अब फेरि पावरमा पावर छ भने त गुणा हुन्छ पी प्लस एम भयो। अब फेरि सबै एकचोटि हेर, यो एउटा माइनसमा छ एउटा प्लसमा छ, p minus n p plus n, p minus m p plus m छ भने हाम्रो के हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाम्रो के हुन्छ साथीहरू, एउटा माइनसमा हुन्छ अनि एउटा प्लसमा हुन्छ, मतलब के ए माइनस बी एउटा ब्राकेट हुन्छ, अर्को के हुन्छ ए माइनस ए प्लस बी एउटा हुन्छ। A square minus b square छ भने त्यसको के हुन्छ दुईवटा ब्राकेट हुन्छ, एउटा माइनसको हुन्छ एउटा प्लसको। त्यस्तै सेम हाम्रो यहाँ हुन्छ के छ एम प्लस एन छ, एउटा एम माइनस एन छ, यहाँ पी माइनस एन छ, अर्को के छ पी प्लस एन छ, यहाँ पनि पी माइनस एम छ अनि पी प्लस एम छ भने एक्सको पावरमा हामी लेख्न सक्छौँ m square minus n square लेख्न सक्छौँ। अब फेरि गुणा एक्सको पावरमा यहाँ छ p square minus n square लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ। अब फेरि यसको एक्सको पावरमा पी स्क्वायर अनि माइनस एम स्क्वायर चाहिँ लेख्न सक्छौँ। यस्तो हाम्रो फर्मुलामा चाहिँ हामी हाल्यौँ। अब चाहिँ यसलाई मिटाइदिए। यस्तो लेख्न सक्छौँ भने फेरि हाम्रो घाताङको गुणावाला चाहिँ फर्मुला इस्तेमाल हुन्छ कि एक्सको पावर एम गुणा एक्सको पावर एन छ भने त्यो के हुन्छ हाम्रो एक्सको पावरमा एम प्लस एन भइहाल्छ। गुणामा छ भने प्लस हुन्छ, भागमा हुन्छ भने के माइनस हुन्छ हैन। यस्तो छ भने यहाँ गुणा छ, तिनवटै गुणा छ, त गुणा छ भने के गर एउटा आधारलाई चाहिँ एउटा लिइहाल अनि पावर के हुन्छ जुटिन्छ। गुणामा छ भने आधार हाम्रो सेम एउटा आउँछ अनि फेरि के हुन्छ पावर के हुन्छ जुटिन्छ। पावर के हुन्छ यहाँ सबभन्दा पहिला के हुन्छ m square minus n square छ। अब यसलाई चाहिँ जोडिदियो के हुन्छ p square minus n square. अब यहाँ हामी प्लस गरेका छौँ, त्यहीले ब्राकेट चाहिँ गरेका छैनौँ। ब्राकेट गर्छ भने गरिदेऊ, यहाँ क्लियर हुन्छ। अब किन फेरि प्लस यो ब्राकेट हालो p square minus m square चाहिँ आयो हाम्रो यो। अब फेरि यो ब्राकेटलाई चाहिँ हटाऊ हैन, यो हाम्रो ब्राकेट जुन छ ब्राकेटलाई हटाऊ कि एक्सको पावरमा m square minus n square, अब प्लस प्लस प्लसै हुन्छ, पी स्क्वायर आयो प्लस माइनस माइनस हुन्छ, हाम्रो एन स्क्वायर भयो प्लस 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 आउँछ, पी स्क्वायर भयो, अब plus minus minus m square चाहिँ भयो।
हाम्रो ब्राकेट हट्यो। ब्राकेट हटेपछि अब फेरि काट्नेवाला सङ्ख्या अगर छ भने साथीहरू काट्नेवाला सङ्ख्या माइनस एम स्क्वायर, यहाँ पे प्लस एम स्क्वायर छ भने त्यो के क्यान्सल गरिदियो, क्यान्सल भयो। अब के कट्नेवाला छ, माइनस एम स्क्वायर छ, माइनस एम स्क्वायर छ, एन स्क्वायर छ, अब प्लस पी स्क्वायर छ, प्लस पी स्क्वायर छ भने अब कट्दैन। कट्दैन भने के गर्छ हो, जोडिदेऊ एक्सको पावरमा। यहाँ हेर पी पी मतलब प्लसमा छ त के हुन्छ, टू पी स्क्वायर आउँछ, यो पी स्क्वायर पी स्क्वायर हेर्नुहोस्, पी स्क्वायर पी स्क्वायर मतलब यसको अगाडि एउटा छ वान छ, यसको अगाडि पनि वान छ, त वान वान जोडेर टू पी हाम्रो स्क्वायर आयो। अब माइनस माइनस सेम छ त माइनस, अब सङ्ख्या यसको अगाडि पनि वान छ, यसको अगाडि वान छ, त माइनस टू एन स्क्वायर हुन्छ। अब यस्तो आयो भने एक्सको power two P square minus two N square भयो। अब चाहिँ यसकै एन्सर राख्न सक्छौँ, यहाँ यहीँ एन्सर राख्न सक्छौँ, तर एउटा एक स्टेप चाहिँ बढाइहालौँ। अब के हुन्छ, टू चाहिँ यो दुईवटा टू कमन आउँछ, टू कमन चाहिँ लिइराख, टू कमन लिएपछि के हुन्छ हाम्रो P square minus N square चाहिँ यस्तो हाम्रो जब आयो। यस्तो आएपछि यहीँ साथीहरू हाम्रो एन्सर चाहिँ लेखिदेऊ, एन्सर हाम्रो यहीँ एन्सर हुन्छ। अब यसलाई यस्तो प्रब्लमलाई चाहिँ साथीहरू, यस्तो प्रब्लमलाई चाहिँ हामी यसरी चाहिँ बनाउन सक्छौँ। हामी चाहिँ घाताङको जुन रुलहरू हुन्छ नि साथीहरू, यो 5-6वटा रुलहरू छन् हैन, त्यो रुल म भिडियो च्यानलमा अपलोड गरेको छु, त्यो भिडियो चाहिँ हेर्नुभएको छैन भने साथीहरू त्यहाँ गएर त्यो घाताङको चाहिँ फर्मुला नियम्स हैन त्यो रुलहरू चाहिँ हेर, अब चाहिँ मजाले चाहिँ बनाउन सक्छ। यस्तो प्रब्लम चाहिँ रुलबाटै बन्छ साथीहरू। अब रुल चाहिँ भएपछि अब मजाले चाहिँ बनाउन सक्छौ। अब यस्तो घाताङको प्रब्लम हेरेपछि धेरै प्रायःजसो विद्यार्थी के हुन्छ, आत्तिन्छ के बनाउन सक्दैन हुँदैन भनेर, तर कोसिस गर बाबुहरू, के छ घाताङको नियमहरू चाहिँ कपीमा लेख अनि एकचोटि दुईचोटि प्र्याक्टिस गर, प्र्याक्टिस गरेपछि यस्तो प्रब्लमहरू चाहिँ मजाले बन्छ, चुटकी बजाएर चाहिँ बनाउन सक्छौँ। अनि अहिलेसम्म यो हाम्रो चाहिँ यो क्वेसन बुझिसक्नुभयो भने के छ, हाम्रो च्यानललाई सब्सक्राइब गर, साथीसँग सेयर पनि गर, अनि नबुझेको अवस्थामा चाहिँ कमेन्ट्स पनि गर्नुहोस्, अनि यो कमेन्ट्स गरेर चाहिँ बताउनुहोस् यो क्वेसन चाहिँ तपाईँले कस्तो लाग्यो, बुझ्नुभयो कि भएन, यो चाहिँ कमेन्ट्स पक्कै गर्नुहोला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। Thank you for watching.